दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर हामी धरान 10 को नारायण पथको ट्रेन निर्माणमा छौँ। यतिखेर आज हाम्रो फ्रेममा हुनुहुन्छ पार्वता संग्रौला, हैन?
सङ्ग्रौला।
आज त तपाईँहरू नगरपालिकातिर बृहत रूपमा देखियो, खास किन जानुभएको थियो?
नमस्कार। हजुर सर, त्यो भन्नुपर्दा सुरुदेखि नै भन्नुपर्छ होइन। आज हाम्रो एक हुनहार श्रमदाता बिसन राई दाजुको अन्तिम बिदाईको लागि हामी मलामी गएको थियौँ। अनि उतादेखि फर्किँदाखेरि चाहिँ हाम्रो त्यही हो, अब डोजरको यो टिफरको चाबीहरू खोसिएको भन्ने कुरा थियो होइन। अब त्यो चाबी खास के को लागि खोसियो, किन खोसिएको हो भनेर होइन हामीलाई पनि खुल्दुल भयो। अब यहाँ काम गर्न ढिलाइ भइसकेको कारणले हामीहरू नगरपालिकामा छिरेको थियौँ। तर त्यहाँ चाहिँ हामीलाई त्यस्तो माहौल भनेर चाहिँ थाहा थिएन। एकाएक त्यही माओवादी दाजुभाइहरू चाहिँ, माओवादीको दाजुभाइहरू चाहिँ 10-15 जना आउनुभएको रहेछ होइन। अनि अब उहाँहरूले चाहिँ त्यस्तै भाटाहरू पनि लिएर आउनुभएको रहेछ। अनि त्यस्तै अब मुख छाड्ने क्रम, गाली गलौज धेरै नै भयो। तर हामी चाहिँ त्यस्तो होइन सर होइन, हामीले एक शब्द पनि केही पनि भन्यौँ पनि, हाम्रो उहाँहरूसँग दुश्मनी केही पनि थिएन पनि। खास उहाँहरू हामीसँग किन त्यसरी लड्न आउनुभएको थाहा भएन। तर हामी त्यो लेभलको होइन, हामी चाहिँ एउटा अब भनौँ न देशको लागि केही विकास होला, केही आँच आओस्, देशको लागि चाहिँ केही होस् भनेर हाम्रो घरको एक एकजना श्रमदाताबाट चाहिँ देश विकास होस् भनेर हामी निस्केको मान्छे हो। हामीलाई यो टी सर्टले त्यस्तो लड्न, लडाइँ झगडा गर्न, ढुङ्गा मुढा हान्न चाहिँ हामीलाई उचित हुँदैन र हामीलाई दिँदैन सर। हामी चाहिँ त्यो खालको मान्छे परिौँ। तर त्यहाँ त्यो माओवादी दाजुभाइ साथीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हामी त धरानमा एकदम लाउरेको छोराहरू हो होइन, हामी त सिन्को नभाची पनि खान पुग्छ, बसी बसी खान पुग्छ भन्दै हुन्थ्यो। तर वास्तवमा त्यो होइन, ठिकै छ, उहाँहरूको सोच त्यति मात्रै भयो। अब उहाँहरूको बुद्धि विवेकले त्यति नै भ्यायो, त्यति नै भन्न सक्नुभयो भन्नुभयो। तर त्यसमा हामी केही पनि छैन। हामी चाहिँ एकदम निम्न वर्गको भएर यहाँनिर त्यो खान नपाएर यहाँ मजदुर गर्न आएको होइन नि सर, हामी त देश बनाउन आएको हो। म पनि त्यस्तै कुरा गर्ने हो भने म लाउरेको श्रीमती हो, मेरो ससुरा बुवा पनि लाउरे हो, इन्डिया आर्मी हो होइन, 6-11 जिआरको। तर केही फरक पर्दैन, त्यस्तो सानो सोच पनि हामी राख्दैनौँ र त्यस्तो कुरालाई माइन्ड पनि गर्दैनौँ। तर उहाँहरूले त्यतिसम्म चाहिँ भन्न भ्याउनु भयो भनेर एउटा आश्चर्य लागेको मात्रै हो। हामीलाई त यहाँ काम गर्न ढिलाइ भइसकेको थियो, त्यही भएर हामी हिँडिहाल्यौँ। उहाँहरू चाहिँ कराइराख्नु भएको थियो, मडारिराख्नु भएको थियो, एकदमै छाडा अपशब्दहरू बोलिराख्नु भएको थियो। तर त्यो हजुर हजुर, तर त्यो हामी सुन्न लायक पनि होइन र हामीलाई त्यस्तो बोल्न पनि हामीलाई चाहिँ एकदमै मन पर्दैन होइन।
आक्रोशित मोडमा हुनुहुन्छ उहाँहरू।
तर ठिकै छ, उहाँहरूको आफ्नो अब औकात एउटा संस्कारले जति सिकायो, जति सिक्नुभयो त्यो उहाँहरूले उयो गर्नुभयो। उहाँहरूसँग हाम्रो लिनादिना पनि छैन, हाम्रो दुश्मनी पनि केही छैन। हामी सिर्फ त्यो चाबी किन त्यस्तो भयो भन्ने कारणले गएको। अब नगरपालिका उहाँहरू पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यसरी हामी जानु किन हाम्रो गल्ती भयो जस्तो मलाई लागेको छैन। त्यही हो सर।
के लाग्छ त अहिले मेयर साहब र उपमेयर साहबको अलिकति विवाद चर्किरहेछ, खास कारण पनि यही हो। मेयर साहब र उपमेयर साहबकै विवादको कारणले हर्क साम्पाङपट्टि समर्थक र आइन्द्र विक्रम बेगा समर्थक झन्डै झन्डै मुठभेड पनि भयो होला नगरपालिकामा।
हजुर हजुर,
किन यसरी चाहिँ भइरहेछ त? तपाईँलाई के लाग्छ, मेयर उपमेयरको खास विवाद हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ त?
त्यही हो। अब यसको गहिराइमा त हामी त बुझ्न सक्दैनौँ। अलिअलि युट्युबमा अब सुने मार्फत त्यही पर अब सर्दु खोलामा लगाएको तार जालीको विषयको कुरा हो। त्यहाँ अब धेरै पैसा गयो, लगानी गयो यहाँ त्यहाँ भन्ने खालको कुरा छ। हामी श्रम पनि हामी गर्ने, तार जाली नै हामी ल्याउने, गिटी पनि हामी ल्याउने, बालुवा पनि हामी ल्याउने, ढुङ्गा नै हामी ल्याउने त हामी सक्दैनौँ नि सर। हामी त एउटा आफ्नो उसले भ्याएअनुसारको एउटा दिनभरि काम गर्ने मान्छे हो नि त, श्रमदान भनेको त त्यो हो। तर उहाँले अब कुन कारणले के किसिमले अब त्यसको उयो खोज्नु भयो होइन, तार जालीको अब हिसाब किताब के के हो त्यो विषयमा त खासै थाहा भएन। तर चाहे जे भए पनि त्यो उहाँहरू भनेको एउटा घरको दाजुभाइ हो। उहाँहरू एउटा घरको दाजुभाइ एक आपसमा त्यसरी लडिरहनु, बाहिरको दुश्मनले हेप्ने उयो हुन्छ, उहाँहरूले त्यसो गर्नु भएन र उहाँहरू मिल्नु पर्यो। वास्तवमा त्यही कारणले पनि आज हामीसँग त्यस्तो तरिका त्यो 10-15 जना दाजुभाइहरू, माओवादीको दाजुभाइहरू त्यसरी आक्रोश भएर जङ्गिएर आउनुभएको थियो होइन। उहाँहरूसँग हाम्रो केही दुश्मनी पनि छैन, लिन दिन पनि छैन। उहाँ यहाँ उपमेयर साहबले पनि धेरै अब सचेत अपनाउनु पर्नेछ यो विषयमा चाहिँ होइन। उहाँले रात दिन देखिराख्नु भएको छ। उहाँले पनि मेयर साहब धुस्रै फुस्रै भएर हिलोमा लटपटेर एउटा त्यस्तो पदको मान्छे, त्यस्तो जिम्मेवारीको मान्छे भएर पनि रात दिन यसरी काम गर्नुभएको छ आफ्नो देशको लागि भनेर, आफ्नो घर आँगनको लागि होइन नि। यो भनेको यो नारायण टोलको बाटो भनेको अहिले बनाएन भने तत्कालै मान्छेको यत्रो यत्रो बिल्डिङ, लाखौँ करोडौँको बिल्डिङहरू यहाँ तहस नहस पार्ने, क्षति पुर्याउने अवस्था आउँछ होइन। यो बर्खाको बेला हो, उहाँले त्यति राम्रो काम गरिराख्दा किन आक्षेप आउँछ मेयर साहबलाई? जहिले जहिले किन आक्षेप आउँछ? आखिर दुनियाँ लुट्न झुट्न नपाएर हो कि कसले कुन पार्टीको मान्छे हो कि होइन? त्यस्तो चाहिँ हुनु भएन। यहीँदेखि खबरदारी छ होइन। अब त्यो दिन त्यो जमाना गयो। मान्छेमा यहाँ खासमा त्यही होला, अलिअलि आफ्नो आदत कसले छोड्छ र मान्छेले त्यो आदत गर्न बानी परेको मान्छे वास्तवमा त्यही आदत खोजिरहेछ, त्यो भएको छ कि के छ होइन। हाम्रो मेयर साहब त भन्नुपर्दा कसैलाई न एक रुपियाँ खाना दिनुहुन्छ न एक रुपियाँ आफू खानुहुन्छ, जति खानुपर्ने हो आफ्नो भनौँ न आफ्नो आफूले दुःख गरेको पसिना खान पाइयो, आफ्नो तलब खान पाइयो। खास के कारणले विवाद भएको यो मलाई खासै त्यो विषयमा त थाहा त छैन होइन। तर उहाँहरू जसरी भए पनि मिल्नुपर्ने हुन्छ। उहाँहरू हाम्रो दुईजनै अब हाम्रो लागि उहाँहरूलाई सम्मान छ होइन। दुईजनाको आफ्नो आफ्नो ठाउँमा काम हुन्छ, दुईजनाको राम्रो काम छ अहिलेसम्म, तर यस्तो हुनु भएन। जनताले एउटा भोट दिएर, एउटा महत्त्वपूर्ण एक भोट दिएर जिताएको मेयर उपमेयरलाई सबैले सलामी गर्ने मौका दिनुपर्छ। उहाँहरूले यस्तो तथानाम गाली गलौज दिने अवसर दिनु भएन भन्न चाहन्छु म चाहिँ।
अब के लाग्छ त तपाईँलाई, झगडामा छ कि मिलेर अगाडि बढ्दछ त हाम्रो अलिकति होइन गर्नुपर्ने कामहरू देश यो टोल समाज कसरी बन्छ जस्तो लाग्छ?
यो जहीँ पनि सर झगडामा कुनै कुरा पनि अघि बढेर जाँदैन, विकास हुँदैन कि हुँदैन होइन। सबै कुरा हामी मेलमिलापबाट हुन्छ। हामी धराने जनता, हामी सबै एउटै हौँ, कोही इन्डियाको नेपालको होइन होइन। त्यो अघि आउने दाजुभाइहरूलाई पनि धेरै धन्यवाद छ होइन। उहाँहरूले भ्याए जति भन्नुभयो, उहाँहरू पनि यही धरानको हो, यही नेपालको हो, उहाँहरूको नगर हो, हाम्रो नगर हो, र सबै मिलो भने मात्रै हो क्या हाम्रो देश अगाडि बढ्ने चाहिँ, त्यो भन्न चाहन्छु म।
अब मेयर उपमेयरलाई चाहिँ कसरी अगाडि बढ्न सल्लाह सुझाव दिन चाहनुहुन्छ त तपाईँ?
उहाँहरूले त्यही हो, टेबल टक गर्नुपर्छ। उहाँहरूले हामीले नै थाहा नपाइकन उहाँहरू आफू आफूभित्र मिलेको हुनुपर्छ, टेबल टक गर्नुपर्छ, बसेर शान्तिपूर्ण ढङ्गले वार्ता गर्नु पर्यो। केमा समस्या आएको छ, केमा बाधा अडचन आएको छ, उहाँहरूले चाहिँ त्यो गर्नुपर्छ। थाहै नपाइकन मिलेको राम्रो हो नि होइन। त्यस्तो कहिले पनि हुनु भएन। एक खेप दुई खेप भइसक्यो होइन, बा तिन खेपका चोटि अझै नराम्रो पो हुने हो कि। दुवैजनालाई उहाँहरूलाई चाहिँ निम्र अनुरोध गर्न चाहन्छु म होइन। धेरै मिल्नु पर्यो, मिलेर अगाडि बढ्नु पर्यो। त्यो भयो भने हाम्रो देश विकास हुनेछ, हाम्रो धरान एकदमै अगाडि बढ्नेछ, बढिसकेको छ, हरेक ठाउँमा राम्रो भइसकेको छ, त्यही भन्न चाहन्छु म।
अब यसरी एकले अर्कालाई रिसराग गरेर चाहिँ सफलता प्राप्त गरिन्छ त? उपमेयर साहब पनि देश के अरे धराने जनता र धरानको लागि आउनुभएको, मेयर साहब पनि धराने र धरानको धराने जनता र धरानकै लागि आउनुभएको होइन, बराबरी नै हो।
बराबर हो हाम्रो लागि यो दुई आँखा हो, मेयर साहब र उपमेयर साहब नि हाम्रो लागि यो दुई आँखा हो।
तर
उहाँहरूलाई बराबरी सम्मान छ, उहाँहरूले यस्तै विकास गर्दै आउनुपर्छ, दुईजना मिल्नुपर्छ। हरेक ठाउँमा मिलेन भने गाडीको पनि दुईवटा पाङ्ग्रामा एउटा खुस्क्यो भने त्यो अवश्य पनि दुर्घटना हुन्छ, विस्फोटन हुन्छ। उहाँहरू मिल्नुपर्छ, कसरी हुन्छ, केमा यस्तो भएको हो होइन, उहाँले मिल्नुपर्ने हुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु, एक अर्कामा हामी एउटा मानवको नाताले पनि एउटा दुःखको उयो ऊ हो होइन, बुझ्नुपर्ने हुन्छ। मानवताको हिसाबले पनि एक अर्कामा दुःख बुझाबुझ गर्नुपर्ने हुन्छ। लाइभ आँखाले देखिसकेपछि कसले कस्तो व्यवहार गरिरहेछ, कस्तो काम गरिरहेछ, हामी सबै आम धरानवासीलाई थाहा छ होइन। तर हामीलाई यस्तो काम गरेर यस्तो तल्लो लेभल मिस्त्रीको यस्तो तल्लो लेभलको काम गरेको भनेर पनि त्यहाँनिर अघि आवाज सुन्यो। तर त्यसो भनेर हेप्नु हामीलाई कुनै चित्त दुखाइ छैन। हामीले देशको लागि केही यो बलिदान, यो पसिना बगाएको हो देशको लागि होइन। हाम्रो लागि यो धर्मको काम हो, यो पुण्यको काम हो। उहाँहरूको सोचाइ त्यति नै भयो होला, ठिकै छ। उहाँहरूले आफ्नो देशको लागि एउटा ढुङ्गा माटो छुनु त परै जाओस्, तर अलग्गै खालको उहाँहरूले आक्षेप लगाउनु भयो। अर्को त एकजना हुनुहुन्थ्यो निकै लिडर होला, उहाँले पनि हिजै भनिसक्नु भएको छ, आसेपासे मेयरको आसेपासे हामी कसरी आसेपासे भयौँ? आसेपासे त उहाँहरू होला, वास्तवमा उहाँहरूलाई आसेपासे आस नपुगेर त्यो उहाँहरूको चाहिँ त्यस्तो एउटा जागिराखेको हुनुपर्छ। तर हामी आस त्यस्तो आसेपासे हामी आस गर्ने मान्छे भए किन हामी यहाँ दिनभरि श्रममा आउँछौँ र होइन? मान्छेले एक घन्टा काम गरेको पैसा चुइँकै फर्काएर लिन्छ होइन? तर हामी त दिनभरि हप्तामा एक दिन दिनभरि नभएर आजभोलि 2 दिन 3 दिन पनि हामी टाइम मिल्यो भने आउँदैछौँ। हामी चाहिँ निस्वार्थ भावनाले, हाम्रो दिल ठुलो छ, हाम्रो दिल सफा छ, हाम्रो दिल खुल्ला छ र पो देशको लागि भनेर आउँछौँ। उहाँले एक दिन आएर यहाँ देखाउनु न, हामीलाई किन त्यसरी आसेपासे भन्नुभयो होइन? आसेपासेको पछाडि त धेरै नराम्रो पोइन्टेड कुरा लुकेको छ, तर हामीलाई त्यस्तो आशा छैन। कसैले मेयर साहबले केही दिनुहुन्छ र खाउला भनेर होइन, हामीले एक अर्काको टोलीमा छिमेकमा आएर हामी, म एक नम्बरको मान्छे यहाँनिर 10 नम्बरमा आएर काम गरिरहेको छु, मलाई कोही आश छैन होइन। हामी सिर्फ हामी दाताले दिएको, तिनीहरूले दिएको नि होइन, दाताले दिएको हामी खाना खाजा खाँदैछौँ। त्यो पनि धेरै लामो भइसक्यो। उहाँहरूले यदि सक्नुहुन्न होला अब आफ्नो परिवारलाई सबैलाई खुसी बनाएर धानेर हामीलाई त्यो उबारेर विदेशमा गएर कस्तो दुःखले हामीलाई पठाइराख्नु भएको छ, त्यो पनि उहाँहरूले सक्नुहुन्न भने हामीलाई यदि सूचना भयो भने हामी आफ्नै घरको टिफिनमा खाजा खाना ल्याएर हामी खान सक्छौँ। हामी त कुनै गरिबी उसबाट आएर यहाँ खानालाई मात्र आएको होइन, तर उहाँहरूको सोच उहाँहरूको भनाइले त्यो बुझियो होइन। कसैले भन्नुहुन्छ लाउरेको छोरा भन्नुहुन्छ, हामी पनि हो, लाउरेको श्रीमती हो, लाउरेको बुहारी हो, हाम्रो पनि छ 3 तले घर छ हाम्रो पनि धरानमा, तर केही गर्नलाई भनेर आएको हो होइन। त्यो सोच विचार बोकेर देशको लागि चाहिँ केही गरेर मर्नुपर्छ है भनेर आएको हो। तर उहाँहरूको हुन त एकछिनको तागत, एकछिनको बोल, एकछिनको केही अब त्यस्तै खालको जोस होला, तर उहाँहरूसँग हामी बाँध्न जुझ्न लड्न पनि सक्दैनौँ र हामी त्यो लेभलको मान्छे पनि होइन, हामीलाई दिँदैन पनि, हाम्रो नैतिकताले त्यो दिँदैन पनि। हामी एउटा श्रमदाता भनेको एउटा इमान्दारी, वफादारी, असल व्यक्ति हुनुपर्छ, इमान्दारी हुनुपर्छ। हामीले त्यही सिकेका छौँ, हामीले ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न सिकेका छौँ, त्यही भन्न चाहन्छु सर म।
अब कतिपय मान्छेले तपाईँहरू जस्तै मान्छेले म कुरा गरेको सुन्छु, उपमेयर मान्छे त्यस्तो होइन, मान्छेले उचाल्नु भएको हो, उचालेकोमा उचालियो भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
अब त्यो त कसको दिलमा को पस्न सकिन्छ र होइन सर, तर यदि आफैभित्र त्यस्तो छलकपट छ भने नि त्यो गर्नु भएन। यदि हामी एकअर्काले नदेखे पनि उपरवालाले देखेको हुन्छ क्या सर। हरेक कुरा को मान्छे कस्तो छ, को मान्छेले के गरिरहेछ, देशका लागि के गरिरहेछ, राम्रो गरेछ कि नराम्रो गरेको छ कि होइन, एउटा उपरवालाले चाहिँ भोलिको दिनमा हामी यो धरतीबाट बास उठेर जाँदा पनि माथि एकदमै खातामा टिपेर राखेको हुन्छ, माथि रुजु गरिराखेको हुन्छ खातामा, कसको कति के के छ त, कसको कसले के के गर्यो त, देशको लागि के के गर्यो, राम्रो कति काम गर्यो, नराम्रो कति काम गर्यो, माथि रुजु भएर माथि उपरवालाले राखेको हुन्छ। त्यो हामीलाई उयो सरोकार पनि छैन होइन। एउटा राम्रो असल व्यक्ति बन्नुपर्छ, त्यो आफूलाई थाहा हुनुपर्छ, त्यो अरूलाई एकछिन आँखा छारो हालेर उयो गरेर हुँदैन नि सर। सत्य कुरा आखिरी एक दिनमा देखिहाल्छ होइन। उहाँ राम्रै जस्तो लाग्छ, अब हुन त कहिलेकाहीँ श्रमदानमा झुल्किनुहुन्छ, तर मान्छे काम गरेन भनेर त्यसलाई नराम्रो भनिहाल्नु त मिल्दैन होइन। उहाँको बा केही छ कि अप्ठ्यारो परिस्थिति, केही छ कि समस्या, तर पनि हुन्छ नि त, एउटा हावभाव व्यवहारले मान्छेको अनुहारमा हेर्दा चिनिन्छ नि सर, को व्यक्ति कस्तो, को व्यक्ति कस्तो भनेर। जति जति सक्दो मेयर साहब जस्तो चाहिँ उहाँ हुनुहुन्न। साँच्चै भन्नुपर्दा अलिकति अब सुरुदेखि नै अब हुन त उहाँहरूको सिद्धान्त पनि त्यस्तै होला, त्यही माहौलबाट आउनुभएको मान्छे हो, तर पनि हामी चेन्ज हुनुपर्छ, समय परिस्थिति सँगसँगै चेन्ज हुनुपर्छ सर। सधैँ एकै ठाउँमा बसेर हुँदैन, विकास पनि त हुँदैन नि एकै ठाउँमा बसेर। म चाहिँ त्यो भन्न चाहन्छु होइन। उहाँलाई उक्साएकै छ भने पनि, आफै उक्सिनुहुन्छ भने पनि त्यस्तो गर्नु हुँदैन। त्यस्तो सबै जनताप्रति पनि यो भाँड भैलो हो, यस्तो भाँड भैलो ल्याउनु हुँदैन। खासमा सुरुवात उहाँकै हो, त्यो भएर आज हामी त त्यो केही थाहा पनि थिएन, कोही आउने जाने थाहा थिएन। हामी किन यसरी चाबी खोसिन्छ? एउटा काम गर्ने, एउटा श्रमदाता माटो ढुङ्गामा लिपेर काम गर्ने मान्छेमाथि किन यस्तो उयो हुन्छ त, किन चाबी खोसियो डोजर अब उसको भनेर हामी चाहिँ गएको हो होइन, टिप्परको डोजरको भनेर। तर चाहिँ उहाँहरूको अर्कै प्लानिङ, अर्कै योजनामा आउनुभएको रहेछ अर्को समूह, माओवादी दाजुभाइहरू समूह।
तर पनि केही छैन होइन। उहाँहरू हातपात गर्न कसेर आउनुभएको होला, तर हामी त्यस्तो परिम्न होइन। बरु हामी कुटा खाएर फर्किनेवाला मान्छे हो, हामी देशको लागि केही दिन भनेर आएको मान्छे, हामी त्यस्तो बदमासी काम गर्नेमा परिम्न, हामी त्यो लेभलको मान्छे होइन, त्यो भन्न चाहन्छु। उपमेयरज्यू धेरै सचेत हुन जरुरी छ होइन, अरूलाई पनि सचेत गराउनु पो जरुरी छ त। उहाँको ठुलो पदमा बस्नुभएको मान्छे कहाँ बाटोतिर टिपेर झुसेमुसे ल्याएर टिपेर आएर जे पायो त्यही बोल्न सिकाउन कहाँ पाइन्छ र? त्यो पहिलेको जमाना होइन नि, अहिले माओवादी कालको त्यो 17,000 मान्छे मारेको जस्तो जमाना होइन अहिले होइन। त्यस्तो गर्नु भएन। एउटा लिडर मान्छेले कहाँबाट कसको चलखेल हो त्यो त थाहा भएन, तर धेरै सोचिनु पर्नेछ, धेरै सचेत हुनुपर्नेछ, त्यो भन्न चाहन्छु सर म चाहिँ।
हुन्छ, हस्।
हस्, धन्यवाद।